हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
2020मा अस्ट्रेलियामा आयोजना हुने टी20 विश्वकपको छनौट खेल एसिया रिजनल फाइनल अन्तर्गतको आफ्नो पहिलो खेलमा मंगलबार नेपालले कतारको सामना गरेको थियो। टस जितेर पहिला ब्याटिङमा उत्रेको नेपालले अनपेक्षित प्रदर्शन गर्दै 20 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदा मात्र 122 रन जोडेको थियो। नेपालको तर्फबाट दिपेन्द्र सिंह ऐरीले 35 बलको सामना गर्दा 34 रन जोडेका थिए भने कप्तान पारस खड्काले 17 बलको सामना गर्दा 28 रन जोडेका थिए। अन्य ब्याट्सम्यानमा ज्ञानेन्द्र मल्लले 24 बलको सामना गर्दा 23 रन जोड्दा सोमपाल कामीले 12 बलको सामना गर्दा 11 रन जोडेका थिए। अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क छोएका थिएनन्। 123 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको कतारले भने 4 बल बाँकी रहँदै 6 विकेट गुमाएर उक्त लक्ष्यलाई पूरा गरेको थियो। कतारको तर्फबाट 32 बलको सामना गर्दै 41 रन जोडेका इनामुल हक प्लेयर अफ the match घोषित भएका थिए। कतार विरुद्धको खेलमा पराजय बेहोरेसँगै विश्वकप यात्रामा नेपाललाई पहिलो झड्का भने अवश्य नै लागेको छ। यद्यपि अझै पनि प्रतियोगितामा नेपालले 3 खेल खेल्न बाँकी नै रहेको छ। अब प्रतियोगितामा बाँकी सम्पूर्ण खेल यदि नेपालले जितेको अवस्थामा ग्लोबल क्वालिफायरमा पुग्नबाट कसैले पनि रोक्न सक्दैन, किनकि कतारको नेट रन रेट नेपालको भन्दा कम रहेको छ भने सिङ्गापुर र कुवेतले खेल रद्द भएका कारण एक एक अङ्क बाँडेका छन्। कतारसँगको नतिजालाई बिर्सँदै उच्च मनोबलका साथ अगाडि बढ्ने हो भने नेपालका लागि विश्वकपको यात्रा अझै पनि जीवितै रहेको छ। प्रतियोगिताको दोस्रो खेलमा नेपालले बुधबार मलेसियाको सामना गर्नेछ। आशा गरौँ प्रतियोगितामा बाँकी रहेका सम्पूर्ण खेलहरूमा नेपालले जित निकाल्नेछ। नेपालका कुनै पनि खेलहरूमा वर्षा बाधक बन्ने छैन र नेपाल ग्लोबल क्वालिफायरमा पुगेरै छाड्नेछ। बुधबार बिहान 7:15 बजे मलेसिया विरुद्धको खेलको प्रत्यक्ष प्रसारणका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।